यो सहकारीहरूले चाहिँ 16% भन्दा बढी चाहिँ नि यो समब्याज दर भन्छ, त्यसलाई चाहिँ कमसेकम चाहिँ 6%को रेसियोमा तलमाथि नगरिकन 16% नबढाइकन लिनु भन्ने छ। तर यिनीहरूले चाहिँ 18%, 20%, 22%, 25% पनि ब्याज लिने र त्यो मात्रै हो र 25%मा हर्जाना लिने समेत पनि एग्रिमेन्ट गरेर चाहिँ लोन प्रवाह गरेका छन्।
18%, 20%।
सबभन्दा फटाइ भनेको त्यहीँनिर छ। 62,83,000 रुपियाँ चाहिँ बचतकर्तालाई फिर्ता दिएर त्यसको त्यति सेटल गर्न हामी सफल भयौँ।
दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम सुदूर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सहसचिव एवं अहिले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका सदस्यको भूमिकामा हुनुहुन्छ उद्धव प्रसाद तिमिल्सिना। यो समिति विशेष गरी पछिल्लो समय निकै नै सहकारीबाट पीडित बचतकर्ताहरू, यति बेला मुलुकभर धेरै बचतकर्ताहरू चाहिँ पीडित बनेको अवस्था छ, जुन आफ्नो बचत समेत फिर्ता पाउन सकिरहेको अवस्था छैन। सहकारी सञ्चालकहरूले सहकारीबाट जम्मा भएको रकम चाहिँ बचतकर्ताबाट जम्मा भएको रकम अपचलन गरेको अथवा चाहिँ दुरुपयोग गरिसके पश्चात यति बेला देशभरका सहकारीमा बचत गरिरहेका नागरिकहरू चाहिँ पीडित बनेका छन्। यसलाई व्यवस्थापन गर्नका लागि सरकारले चाहिँ एउटा समिति बनाएर समितिबाट समस्या समाधानका लागि समस्याग्रस्त सहकारीहरूको एउटा सूची पनि बनाएर त्यसको समाधानका लागि राज्य लागिरहेको छ। यति बेला विशेष गरी यही दौरानमा सुदूरपश्चिममा चाहिँ आएर सुदूरपश्चिमबाट समस्याग्रस्त सहकारीहरूबाट चाहिँ बचतकर्ताहरूलाई बचत फिर्ता दिने अथवा यो प्रक्रियामा अगाडि बढिरहँदाखेरि विशेष गरी अहिले यो समितिले चाहिँ काम कारबाही कसरी अगाडि बढाइरहेको छ लगायतका सन्दर्भमा कुराकानी गर्छौँ। सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद जनार्दनजी।
अब अहिले विशेष गरी यहाँहरू यो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति नै अहिले देश दौडामा हिँडिरहेको अवस्थामा पहिलोपटक यहाँहरू सम्भवतः सुदूरपश्चिममै आउनु भएको छ। अहिले बचतकर्ताहरूलाई चाहिँ बचत फिर्ता दिलाउनका लागि चाहिँ अहिले यो समितिको चाहिँ भूमिका के भइराखेको छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद जनार्दनजी। यो एकदम अहिलेको जल्दो बल्दो महत्त्वपूर्ण विषयमा यहाँले चाहिँ प्रश्न उठाउनु भएको छ। मुख्य कुरो त पहिलोपटक हामी आएको होइनौँ। गत वर्ष पनि सहकारी यो शिव शिखर बहुउद्देशीय सहकारी संस्था चाहिँ समस्यामा आइसकेपछि तिनीहरूका माटहरू, तिनीहरूका अफिसहरूलाई सिज गर्नका लागि हाम्रो साथीहरू आउनुभएको थियो गत वर्ष। त्यसपछि अब चाहिँ समस्या समाधान गर्नुपर्छ भन्ने हिसाबले यो पटक मेरो नेतृत्वमा सुरुवात गरेका छौँ हामीले। पहिलो कुरो यहाँले भन्नुभएको कसरी सुरुवात गर्नुभएको छ भन्ने विषयमा हामीसित अहिले 22वटा चाहिँ सहकारी संस्थाहरू चाहिँ समस्याग्रस्त भएर आएका छन्। यसको 2074 सालमा यो ऐन बन्दाखेरि जम्मा एउटा ओरिएन्टलसित रिलेटेड 5-6वटा सहकारीहरू थिए र त्यसको समाधानको हिसाबले बनेको ऐन थियो। तर त्यही बेलाको संरचना, त्यही बेलाको कर्मचारी व्यवस्थापन, तर अहिले चाहिँ भोलम चाहिँ त्योभन्दा चाहिँ 300 गुणा बढी चाहिँ कामको भोलम बढिसकेको छ। त्यो एउटा चाहिँ यथार्थता एकातिर सही छ भने अर्कोतिर हामीले अहिले भर्खर म सदस्य भएर आएको पनि 2 महिना हुन लाग्यो र अहिलेको यो नयाँ टिम, त्यसको अध्यक्ष अहिले हाम्रो चाहिँ माननीय श्री मण गौतम भन्ने हुनुहुन्छ। उहाँ आएको 4 महिना भयो। म योभन्दा अगाडि पनि अलिकति 4-5 महिना अगाडि म चाहिँ यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अध्यक्ष पनि थिएँ। त्यो बेलामा पनि यी यस्ता कुराहरू चाहिँ अलिअलि सुन्नमा र रिलेसनमा आएको विषय थियो। त्यसैले अलिअलि मैले पनि जानकारी लिइराखेको थिएँ। अहिलेको अवस्थामा हामीले यसलाई चाहिँ सबै सहकारीहरूको तथ्याङ्क सङ्कलन गर्ने पहिलो कुरा र उनीहरूको बचतकर्ताहरू कतिजना छन्, कसको कति बचत छ, अनि ऋणीहरू कति छन्, ऋण तिर्न को कसको कति कति बाँकी छ, अनि सञ्चालकहरू को को हुन्, उनीहरूलाई सबैलाई लिएर आएर बयान गराउने। अहिले जेलका मान्छेहरू केही मान्छेहरूलाई बयान गराउन बाँकी छ, अरू बाहिरका सबै मान्छेहरूलाई हामीले चाहिँ बयान पनि गराइराखेका छौँ र केही मान्छेहरू फरार पनि छन्। अनि उनीहरूलाई बयान गराइसकेपछि हामी चाहिँ उनीहरूसित ती सञ्चालकहरूलाई बोलाएर, भएकालाई बोलाएर तिमीहरूको प्लान के त, तिमीहरूसित प्रोपर्टी कहाँ छ, कसरी व्यवस्थापन गर्छौ, बचत गर्दा कसरी फिर्ता दिन्छौ भन्ने उनीहरूको एउटा कार्ययोजना पनि हामीले सबैको कलेक्सन गरेका छौँ अहिले।
र त्यो कार्ययोजना अनुसार काम गर्दैछन् कि छैनन् र के गर्दैछन् भन्ने पनि हामी चाहिँ अनुगमनमा छौँ। अब अहिलेको सन्दर्भमा यहाँले भन्नुभएको चाहिँ यो अहिलेको शिव शिखर बहुउद्देशीय संस्था चाहिँ यो चाहिँ धेरै ठुलो अरबौँको कारोबार भएको र यसले चाहिँ धेरैवटा मार्ट सञ्चालन गरेका, 23वटा मार्ट सञ्चालन गरेका, 36वटा चाहिँ अफिस सञ्चालन गरेको, त्यस्तै अब चाहिँ गाई पालनदेखि लिएर दुग्ध चाहिँ यो के अरे फ्याक्ट्री भनौँ न, त्यो फ्याक्ट्रीदेखि लिएर विभिन्न ठाउँमा चाहिँ लगानी गरेको। अब त्यो लगानी गरेको पैसा भनेको जनताकै हो, पब्लिककै हो, बचतकर्ताकै हो। त्यसले गर्दाखेरि ती पैसाहरू लगानी गरे, जग्गामा लगानी गरेका छन्। कतिपयले त विदेशमा लगेर लगानी गरेको, जस्तो यही संस्थाले यो शिव शिखरले चाहिँ इन्डियामा, बर्मामा समेत गएर चाहिँ यो उपकार चाहिँ उत्पादनको हिसाबले चाहिँ नाममा चाहिँ लगानी गरेको भन्ने पनि सुन्नमा आएको छ। हामीले बाहिरको चाहिँ खोजीनीति गर्दैछौँ अहिले। त्यस हिसाबले हेर्दाखेरि चाहिँ अब माटहरू सञ्चालन गरेका, अघि मैले भने 23वटा माटहरू सञ्चालन गरेका छन्, जस्तो हामीलाई चाहिँ भाटभटेनी भन्छौँ भने त्यही खालका माटहरू सञ्चालन गरेका। तर हामीले यसलाई चाहिँ समस्याग्रस्त भइसकेपछि हामीले सिज गरेका। अब त्यहाँ के समस्या भयो त भन्दाखेरि एउटा त घरबेटीले घर पाएनन्, उनीहरूले भाडामा लिएका घरहरू छन् त्यही ठाउँका। दोस्रो कुरो त्यहाँको सामानहरू चाहिँ एक्सपायर हुन थाले, सड्न थाले, बिग्रिन थाले। तेस्रो कुरा बचतकर्ताले चाहिँ त्यो हाम्रो त्यहाँ सामान त्यहाँ थियो, हाम्रो चाहिँ के अरे बचत त्यहाँ थियो, हामीले पाएनौँ भन्ने चाहिँ एकदम चाहिँ ठुलो तनाव चाहिँ त्यहाँ चाहिँ सिर्जना भयो। र कतिपय बचतकर्ता यस्ता छन् कि हिजो हामीले चाहिँ 4 दिनसम्म त्यहाँ चाहिँ पसल खोलेर महेन्द्रनगरमा चाहिँ त्यो सामानहरू चाहिँ बचतकर्तालाई फिर्ता दिँदाखेरि मिनिमम 2000सम्मका बचतकर्ता आउनुभयो। मिनिमम 2000देखि लिएर 7,42,000सम्मका बचतकर्तालाई हामीले चाहिँ नि जम्मा 78 जना बचतकर्तालाई त्यहाँको चाहिँ सामानहरू वितरण गरेर उहाँहरूको चाहिँ त्यो बचतलाई सेटल गऱ्यौँ। तर 968 जनाको बचत छ त्यहाँ, यतिले मात्रै पुग्दैन। त्यसपछि हामीले के गर्ने भन्ने कुरा पनि आउँछ। त्यसैले यहाँले भनेको कुरो मैले कसरी सुरुवात गर्छु भने अहिले हामीले महेन्द्रनगरको चाहिँ 6 तलाको बिल्डिङको मार्टलाई व्यवस्थापन गर्नका लागि हामी 4 जनाको टोली हामी आयौँ मेरो नेतृत्वमा। र त्यहाँ चाहिँ कमसेकम चाहिँ त्यहाँका उद्योग वाणिज्य सङ्घ, बचतकर्ताको प्रतिनिधि, घरबेटी लगायतका मान्छेहरूलाई राख्यौँ र उहाँहरूलाई चाहिँ सिडी साहबको अध्यक्षतामा चाहिँ एउटा मिटिङ राखेर एउटा समिति गठन गऱ्यौँ हामीले। नगरपालिका, जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय, उद्योग वाणिज्य सङ्घ, बचतकर्ताको चाहिँ प्रतिनिधि लगायतलाई राखेर एउटा चाहिँ समिति गठन गऱ्यौँ र त्यो समितिले त्यो मार्टलाई अब कसरी यसलाई व्यवस्थित गर्ने त भन्दाखेरि हामीले 3 दिनसम्म एक हिसाबले हामी सरकारी कर्मचारी अथवा सरकारी अड्डाबाट आउँदा पनि हामीले सामान बेच्ने व्यापारी जस्तो भएर बस्नु पऱ्यो, त्यहाँ काम गऱ्यौँ हामीले। त्यो चाहिँ बेच्ने भन्दा पनि बचतकर्तालाई उहाँहरूको चाहिँ बचत बराबरको सामान लिने इच्छुक बचतकर्तालाई हामीले फिर्ता दियौँ।
फिर्ता दिने
र यो प्रक्रिया चाहिँ हामीले 3 महिना अगाडि चाहिँ सूचना निकालेर गोर्खापत्रमा सूचना पनि निकाल्यौँ। पहिले हामीले पुस माघमा नै यो चाहिँ अनलाइन दाबी गर्नुहोस् भनेर आह्वान गऱ्यौँ। त्यसपछि फेरि अहिले यो मार्टका बचतकर्ताहरूलाई चाहिँ मार्टको सामान लिने बचतकर्ताहरूलाई फेरि नगरपालिकामा गएर निवेदन दिनुहोस् भन्यौँ। नगरपालिका निवेदन दिएकाहरूलाई मात्रै हामीले सुरुमा छानबिन गऱ्यौँ। अनि त्यसपछि नगरपालिकामा भएको निवेदनलाई लिएर आएर हामीले उहाँहरूको नाम टाँस्यौँ। ल तपाईँहरू चाहिँ इच्छुक मान्छेहरू लिन आउनुहोस्, तपाईँहरूको चाहिँ सामान भन्यौँ। उहाँहरू आउनुभयो, उहाँहरूलाई छानेको सामानहरू लिएर जानुभयो र त्यसमा हामीले लगभग अहिले 62,83,000 रुपियाँ चाहिँ बचतकर्तालाई फिर्ता दिएर त्यसको त्यति सेटल गर्न हामी सफल भयौँ, पहिलो कुरा। दोस्रो कुरा भनेको घरबेटीको चाहिँ अब 4.5 लाख रुपियाँ चाहिँ मासिक भाडा आउनुपर्ने घर चाहिँ त्यत्तिकै ताला लाएर राखेको थियो। त्यो घरको साँचो हामीले हिजो हस्तान्तरण गऱ्यौँ त्यहाँको घरबेटीलाई। उहाँ पनि अब ह्याप्पी हुनुभयो, मेरो पहिलाको भाडाको चाहिँ उहाँले हिसाब किताब राख्नु भएको छ। अनि त्यसपछि उहाँले त्यो हिजोदेखि हस्तान्तरण गरेर अब भोलि भाडामा लाउनुहुन्छ, आफूले जिम्मा लिनुभयो। यसरी हामीले त्यहाँ सुरुवात गऱ्यौँ भने अर्कोतर्फ चाहिँ ती बाँकी रहेका सामानहरू उहाँहरूले लगेका त बाँकी रहन्छ नि, त्यो सबै सामान त कसैले लाँदैन। अनि ती बाँकी रहेका सामानहरूलाई हामीले चाहिँ फेरि त्यही समितिलाई मूल्याङ्कन गर्न लगाएर एकमुष्ट पहिलो प्राथमिकता बचतकर्तालाई र बचतकर्ताले लिएनन् भने त्यसको मूल्याङ्कनको आधारमा घरबेटीलाई नै हामीले चाहिँ भाडामा अथवा उहाँको बचतमा मिलाउने गरी हामीले एउटा निर्णय गऱ्यौँ र उहाँलाई पनि सहमत गरायौँ। र यसरी सहमत गराइसकेपछि त्यो समितिले चाहिँ दिनभरि लगाएर ती सबै 6वटा तलाको चाहिँ बाँकी सामानको भनौँ न कोही बिग्रेका, भत्किएका, फुटेका टुटेका सामानहरूको चाहिँ मूल्याङ्कन गऱ्यौँ। मूल्याङ्कन गरिसकेपछि बचतकर्ताहरू नै आउनुभयो।
बचतकर्ताले ल मानिलिउँ एउटा माटको 4 लाख रुपियाँ भयो भनेपछि ल म 4 लाख तिरेर मेरै बचत चाहिँ घटाउँछु भन्नुभयो। अर्को 2.5 लाख रुपियाँ भयो एउटामा, उहाँले चाहिँ घटाउनु भयो, अर्को 2 लाख भन्यौँ। यसरी यसरी घटाउँदै जाँदाखेरि जति बाँकी रह्यो त्यो बाँकी रहेको सामानको चाहिँ घरबेटीले नै अब त्यहाँको जस्तो भनौँ न अब यो टिभी, के अरे यो के अरे एसी, यी फर्निचरहरू लगायतका चाहिँ अब त्यो त्यत्रो छ तलामा मार्ट सञ्चालन भएकोमा ती र्याकहरू यी सबै त अरूले त लाँदैन थिए। अनि मूल्याङ्कन गरेर उहाँकै चाहिँ भाडामा कट्टी गर्ने गरी हामीले हिसाब किताब गऱ्यौँ र उहाँलाई चाहिँ लगभग 18 लाख जति चाहिँ ती बाँकी सामान चाहिँ हिसाब गरेर उहाँको चाहिँ उसमा भाडामा कट्टी गर्ने गरी एउटा चाहिँ सम्झौता गरेर हामी आयौँ, एउटा कुरो। र अर्को बाँकी चाहिँ तपाईँलाई त्यहीँबाट के सुरु गर्छु भने उहाँको घरमा चाहिँ अस्तिको बाढीबाट चाहिँ त्यो तलको चाहिँ एउटा 8 फिट अल्गो, के अरे 8 मिटर अल्गो चाहिँ तल बेसमेन्टमा चाहिँ सामानहरू धेरै राखेको रहेछ, यो स्टक सामानहरू स्टोर राखेको रहेछ। त्यसमा चाहिँ अस्तिको बाढीले सबै चाहिँ त्यो बाहिरपट्टि ढलजाम भएर त्यो चाहिँ पुरै पुरेको रहेछ र त्यहाँको कमसेकम पनि हाम्रो हिसाबमा 15 देखि 20 लाखसम्मको सामान चाहिँ त्यहाँ चाहिँ ध्वस्त भएछ है, त्यो चाहिँ डुबेर काम नलाग्ने। त्यसैले त्यहाँको पनि अनि त्यहाँको र्याकहरू, फलामको र्याकहरूको चाहिँ हामीले मूल्याङ्कन गरेर उहाँलाई जिम्मा लगायौँ। अरू सामान चाहिँ नि त्यो काम नलाग्ने भयो एकातिर भने, अर्कोतिर चाहिँ खाद्यान्नहरू एउटा तलामा सबै खाद्यान्नहरू मात्रै थियो, त्यो खाद्यान्नहरू सबै चाहिँ एक्सपायरी भइसकेको हुनाले हामीले त्यसलाई चाहिँ पत्रकार सम्मेलन गरेर सबैको रोबरमा अनि नगरपालिकाको चाहिँ गाडी मगाएर त्यसलाई लगेर चाहिँ हामीले नष्ट पनि गऱ्यौँ। त्यस हिसाबले हामीले त्यहाँ चाहिँ त्यसलाई व्यवस्था गरेर अहिले भर्खर हामी चाहिँ एक हप्तामा लागो त्यति गर्नलाई एक हप्तामा हिजो बेलुका मात्रै हामीले त्यो काम सम्पन्न गरेर अहिले हामी यहाँ आएका छौँ। र यहाँको पनि अलिकति तपाईँलाई जोड दिइहाल्छु म, यहाँ पनि एउटा चाहिँ अफिस लिएको रहेछ शिवशिखरकै यहाँ अफिस यो 3 तलाको, त्यसले पनि एक वर्षदेखि भाडा नपाएको, अफिस सञ्चालन गरेका सामानहरू फर्निचर कम्प्युटर लगायतका सामानहरू रहेछन्। त्यसलाई पनि अहिले यहाँ हामी आउनुभन्दा अगाडि त्यहाँ गएर चाहिँ त्यसको चाहिँ सबै फेरिस्त तयार गरेर त्यहाँको घरबेटी र यहाँका चाहिँ बचतकर्ताहरूको प्रतिनिधि पनि राखेर अहिले हामी त्यसलाई मूल्याङ्कन गर्दैछौँ र त्यसलाई पनि मूल्याङ्कन गराएर घरबेटीको भाडाबाट कट्टा गर्ने गरी हामीले एउटा सम्झौता गर्दैछौँ र त्यसलाई पनि व्यवस्थित गरेर जाने हाम्रो चाहिँ योजना छ। आज
अब यो शिवशिखरकै सन्दर्भमा चाहिँ सामानहरू मात्रै बचतकर्तालाई फिर्ता गरेर सबै बचतकर्ताको फिर्ता हुन सक्ने अवस्था छ के छ?
ठ्याम्मै हुँदै हुँदैन त्यो त एकदम मैले यहाँलाई भने नि 968 जनामा जम्मा 78 जना मात्रै सेटल भयो भने अरू बाँकी त झन्डै चाहिँ 800 समथिङ त बाँकी नै भयो नि त।
अब बाँकीका लागि चाहिँ के हुन्छ?
हो, यिनीहरूलाई हामीले गर्ने भनेको अब यिनीहरूको प्रपर्टी हामीले रोका गरेका छौँ। यिनीहरूको प्रपर्टी कहाँ कहाँ छ हामी फेरिस्त निकाल्छौँ, त्यसको त्यो फेरिस्त डाटा निकालिसकेपछि उहाँहरूलाई चाहिँ बेच्ने अथवा चाहिँ कसैले बचतकर्तालाई दिएर मिलाउने छ भने त्यो पनि हामीले एउटा चाहिँ ढोका खुला राखिदिएका छौँ अहिले। र त्यस हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूले सेटल गर्न सक्नु भएन भने त्यसलाई हामीले रोकेको सम्पत्तिलाई लिलाम गरेर त्यसबाट उठाएको पैसा बास्केटमा राखेर हामी बचतकर्तालाई फिर्ता दिन्छौँ। हाम्रो त्यो योजना छ र त्यसमा हामी लागि परेका छौँ र हामीले 22वटा चाहिँ यो सहकारीको गर्नुपर्ने भएर अलिकति टाइम लाग्छ। फेरि सरकारीमा आइसकेपछि अलिकति त्यो प्राइभेटको सहकारीमा बसे जस्तो ढ्याङढ्याङ निर्णय आजको भोलि नै गर्न अलिकति गाह्रो हुन्छ। हामीले नियम कानुन प्रक्रिया पुर्याउनुपर्छ। हामीले ऐनले दिएको अधिकारलाई प्रयोग गरेर हामी ती सामानहरूलाई चाहिँ बेचबिखन गरेर लिलाम गरेर अनि त्यसपछि बचतकर्तालाई फिर्ता दिने हाम्रो योजना छ।
अब यो शिवशिखरको सवालमा चाहिँ मार्टहरू सञ्चालन अन्य व्यवसाय पनि भएको हुनाले अब बचतकर्ताहरूलाई, केही बचतकर्ताहरूलाई चाहिँ यहाँले सामान पनि दिनुभयो। अरू 22वटा मध्ये अरू सहकारीको चाहिँ के छ यो प्रोपर्टीको हिसाबले उहाँहरूको चाहिँ सम्पत्ति चाहिँ?
यहाँले भन्नुभयो जस्तै केही पुराना सहकारीहरू 3टा सहकारी अहिलेसम्म व्यवस्थापन भइसकेका छन् र कतिपयले चाहिँ हामीले अल्टिमेटली के छ भने सबैको प्रोपर्टी बेचेर लिलाम गरेर पनि भ्याएन छ भने त्यसबाट दामासहीले लास्टमा चाहिँ जति जति छ रेसियोमा दिने एउटा चाहिँ नियम पनि छ, हामी त्यो पनि गर्छौँ। तर सबैको हामीले हेर्दाखेरि अहिलेको अवस्थामा उनीहरूले दिएको कार्ययोजना हेर्दाखेरि उनीहरूले चाहिँ बचतभन्दा बढी प्रोपर्टी हामीसित छ भनेर देखाएको छ। तर कतिपय प्रोपर्टीहरू यस्तो छ कि ब्याङ्कमा पनि रोका गरेको, सहकारीमा पनि रोका गरेको। अब जसको पहिलो रोका छ उसले दाबी गर्न पाउने रहेछ। जस्तो उदाहरणको लागि म यहाँलाई के भन्छु भने कान्तिपुर सहकारीको तिनकुनेमा, काठमाडौँ तिनकुनेमा रहेको हस्पिटल, कान्तिपुर हस्पिटल चाहिँ लगभग 1 अरबको चाहिँ प्रोपर्टी भनेर बाहिरबाट चाहिँ मूल्याङ्कन भएको प्रोपर्टी अहिले चाहिँ सहकारी विकास ब्याङ्कले आफ्नो पैसा 27 करोड रहेछ, उसले 27 करोडमा नि लिलाम गरिदियो।
अब समस्या यहाँनिर कहाँ आउँछ भने त्यसरी कौडीको भाउमा लिलाम गर्दै जाने हो भने भोलि बचतकर्ता त मारमा पर्छन् फेरि।
मारमा बचत गर्छ।
त्यसैले हामीले सहकारी विकास ब्याङ्कसित पनि कमसेकम चाहिँ 6 महिनाभित्रमा कोही मान्छेहरू त्योभन्दा बढी पैसा दिन आउने भयो भने दिनुपर्छ, हामी व्यवस्था गर्छौँ, त्योभन्दा बढी पैसा चाहिँ हाम्रो खातामा ल्याएर राख्नुपर्छ, हामी बचतकर्तालाई फिर्ता दिन्छौँ है भन्ने हिसाबले हाम्रो एउटा सम्झौता पनि भएको छ सहकारी विकास ब्याङ्कसित। त्यस्तै अब यो गौतम श्रीको चाहिँ त्यस्तै छ, उहाँ कुलेश्वरको भवन, गोर्खा फाइनेन्सको चाहिँ तालसेखलको ललितपुरको भवन त्यस्तै छ, लिलाम भइराखेको छ तर एकदम थोरै लिलाममा हुने, अनि त्यसपछि अरू मान्छेहरू यो चाहिँ यो बाहिरको लफडा होला भनेर लिलाम स्वीकार गरेर पनि नआउने, त्यो खालको अवस्था छ। तथापि हाम्रो आकलनमा अहिले चाहिँ बचतकर्ताहरूलाई दिन पुग्ने खालको प्रोपर्टीको क्यालकुलेसन चाहिँ हामीले गरेका छौँ।
अब यहाँ आफै पनि यो अहिले समितिकै कुरा गर्ने भने यो सरकारको मातहतमा भएको एउटा अधिकार सम्पन्न समिति पनि हो। अन्तिममा बचतकर्ताहरूले केही सहकारीबाट यहाँले भने जस्तै चाहिँ भोलि मूल्याङ्कन कम भइदिँदाखेरि त्यो चाहिँ जम्मै बचतकर्ताहरूलाई फिर्ता लिन सकिने अवस्था नहुन पनि सक्छ यो सहकारीहरूको सम्पत्तिबाट भन्दै गर्दा। मानव यो चाहिँ यसरी भोलि चाहिँ लिलाममै गएर यसरी बिक्री गरेर पनि बचतकर्ताहरूले बचत फिर्ता पाउन सक्ने अवस्था भएन भने चाहिँ त्यसपछि राज्यको भूमिका चाहिँ के हुन्छ?
अब यसलाई हुँदैन कि भन्ने शङ्का नगरौँ, मेरो चाहिँ अनुरोध, किनभनेदेखि हुन्छ, व्यवस्थापन हुन्छ, त्यसबाट पुग्छ नि भन्ने हिसाब किताब छ। तथापि यहाँले भनेको चाहिँ नि शङ्का पनि कहिलेकाहीँ हुनसक्छ। त्यस्तो अवस्थामा कमसेकम हामीले चाहिँ यसको स्ट्याटस यो छ, यी सञ्चालकहरू यो यो हुन्, यिनीहरूको नाममा अझै पनि यो यो प्रोपर्टी बाँकी छ, अथवा यिनीहरूको चाहिँ रिलेटिभहरूको नाममा पनि प्रोपर्टी छ, अथवा कसैको देश विदेशमा पनि होला, त्यसको पनि खोजीनीति गरिसकेर त्यसलाई चाहिँ हामीले गर्न सकेनौँ यदि भने त्यसलाई चाहिँ सरकारले हामीले चाहिँ सम्बन्धित मन्त्रालयलाई यो यो स्ट्याटस छ र हामीले यति पर्सेन्ट चाहिँ बचत चाहिँ फिर्ता गर्न सफल भयौँ र यति पर्सेन्ट बाँकी भएको हुनाले बचतकर्तालाई चाहिँ फिर्ता दिने गरी कमसेकम नेपाल सरकारबाट निर्णय गर्नुपर्छ, हुनुपर्छ भन्ने हिसाबले हामीले रिक्वेस्ट गर्ने हो। तर त्यहाँसम्म पुग्नु पर्दैन भन्ने मलाई चाहिँ लाग्छ।
अब अहिले विशेष गरी सहकारीकै सन्दर्भमा यो समस्याहरू चाहिँ उत्पन्न भयो, समस्या उत्पन्न यहाँले भने जस्तै यो अवस्था चाहिँ पहिलेदेखि नै अलिअलि अलिकति आउँदा आउँदै अहिले यो चाहिँ एकदमै अहिले छरपष्ट भइसकेपछि त राज्यको ध्यान पनि गयो। यो सहकारी वास्तवमै भन्ने हो भने जहाँ जुन नागरिक, सामान्य नागरिक जसको बैङ्कसम्म परिभाषा चाहिँ गरिन्छ, बैङ्कसम्म पहुँच पुग्दैन, ती नागरिकहरूलाई सरल रूपमा चाहिँ यो चाहिँ बचत गरेर चाहिँ ऋण उपलब्ध गराउनका लागि चाहिँ यो सहकारीको स्थापना भनिन्छ। तर अहिले यो समस्या चाहिँ अरबौँको चाहिँ यो सञ्चालकहरूको चाहिँ यो दुरुपयोग गरेको भन्ने आइरहेछ। यसमा प्रमुख दोषी चाहिँ सञ्चालकहरू मात्रै छन् कि अथवा चाहिँ केही अरू समस्या पनि देखिराख्नु भएको छ?
होइन, अब तपाईँले सरकारको पनि कमजोरी छ भनेर इन्डिकेट गर्न खोज्नु भएको होला, पक्कै पनि, त्यो पक्कै पनि हो, किनकि नियमन गर्ने निकायले पनि नियमन गर्न नसकेकै हो, पहिलो कुरा मैले देखेको। दोस्रो कुरा भनेको चाहिँ एउटा सहकारीलाई नेपालभरि चाहिँ बिजनेस गर्न दिने कि नदिने त्यो कुरा चाहिँ नियमन गर्ने निकायले स्वीकृति दिनु हुँदैन थियो सुरुमै।
निकाय
तेस्रो कुरा, यस्तो विकृति सुरु भइसकेपछि 74 सालमा यो ऐन आइसकेपछि त्यसपछि त यसले कन्ट्रोल गर्ने मेकानिजम बनाउनु पर्थ्यो नि त, ऐन चेन्ज गर्नु पर्थ्यो नि त सरकारले पनि, होइन, सम्बन्धित मन्त्रालय पनि लगेर ऐन त चेन्ज गर्नु पर्थ्यो नि। यो कुरामा पनि अलिकति चाहिँ कमी कमजोरी भएको होला भन्ने मेरो पर्सनल व्यक्तिगत चाहिँ मेरो चाहिँ धारणा पनि छ। अब अहिले सहकारी अहिलेको मन्त्रीज्यूसित, माननीय मन्त्रीज्यूसित कुरा हुँदा चाहिँ सहकारी ऐन चाहिँ छिटो चाहिँ पेस गर्नु पऱ्यो, परिवर्तन गर्नु पऱ्यो, यो विकृति बढ्यो भन्ने खालको उहाँको धारणा छ। उहाँले त्यो खालको सुझाव मागिरहनु भएको छ। तर के छ भने अब यो नेपालको कानुन बनाउने प्रक्रिया पनि अलिक लम्बी नै छ, त्यसैले कमसेकम चाहिँ अलिकति फास्ट ट्र्याकबाट बनाउने पनि जरुरी छ यसलाई।
ढिला सुस्ती।
किनकि यहाँले भनेको त 74 सालदेखि अथवा चाहिँ 69, 68, 69, 70देखि नै समस्या सुरु भइसकेको र यो ऐन 74मा आएको र 74 आउँदाखेरि अघि नै मैले भने थोरै सहकारीलाई व्यवस्थित गर्न भनेर आएको र अहिलेको त्यसको भोल्युम असाध्यै धेरै बढेको, अरबौँ होइन खरबौँ पुग्न लागिसक्यो अब, होइन, लाखौँ मान्छेहरूको चाहिँ बचत चाहिँ डुब्ने अवस्था छ। त्यसैले यसलाई चाहिँ कमसेकम चाहिँ अब यहाँहरूले भनेको जस्तो नजिकको चाहिँ एउटा चाहिँ बचतकर्ताले लगेर जम्मा पार्ने अनि अलिकति ब्याज पनि लिने खालको चाहिँ व्यवस्था गर्नेलाई अलिकति नियमन गर्ने निकायलाई अलिकति दिगो बनाउने, चुस्त दुरुस्त बनाउने र त्यसलाई साधन स्रोत दिएर अलिकति बढी चाहिँ कर्मचारीहरू चाहिँ राखेर रेगुलर अनिवार्य रूपमा नियमन गर्ने, अनुगमन गर्ने व्यवस्था गर्नुपर्छ पहिलो कुरा।
दोस्रो कुरा भनेको चाहिँ उनीहरूको उद्देश्य के हो र उद्देश्यभन्दा बाहिर गए कि गएनन् हो, त्यो चाहिँ हामीले चाहिँ एकदमै मिहिन ढङ्गले चाहिँ समय समयमा चौमासिकमा 6-6 महिनामा अनुगमन गर्नुपर्छ। त्यो पनि अलिकति कमी कमजोरी नै भएको छ। तेस्रो कुरा भनेको अब हरेक सहकारीले चाहिँ साधारण सभामा चाहिँ त्यो सहकारीको मान्छेलाई, विभागको मान्छेलाई अथवा जिल्लाको मान्छेलाई बोलाएकै हुन्छ, तर उहाँहरूको चाहिँ निगरानी धेरै चाहिँ नपुगेकै हो भन्ने लाग्छ मलाई पनि। है होला, साधन स्रोत कम होला, तथापि नपुगेकै हो। र यसको उद्देश्यमा पनि सरकारको जुन सहकारी ऐन नियम विनियम छ त्यसमा स्पष्ट रूपमा चाहिँ अब उल्लेख गर्न सकिएन भने अरू सहकारी यसै गरी धमाधम चाहिँ आउने सम्भावना बढेको छ। चौथो कुरो के हो भन्नुहुन्छ भने एउटा सहकारी विभागमा राष्ट्र ब्याङ्क लगायतका विभिन्न वित्तीय संस्था र सहकारी विभाग मिलेर यो सहकारीहरूले चाहिँ 16%भन्दा बढी चाहिँ यो समब्याज दर भन्छ, त्यसलाई चाहिँ कमसेकम चाहिँ 6%को रेसियोमा तलमाथि नगरिकन 16% नबढाइकन लिनु भन्ने छ। तर यिनीहरूले चाहिँ 18%, 20%, 22%, 25% पनि ब्याज लिने र त्यो मात्रै हो र 25%मा हर्जाना लिने समेत पनि एग्रिमेन्ट गरेर चाहिँ लोन प्रवाह गरेका छन्।
18%, 20%
सबभन्दा फटाइ भनेको त्यहीँनिर छ। अनि यी सहकारीका सञ्चालकहरूले फटाइ गरेको ठाउँ त्यहाँनिर छ। त्यसैले यो कुरालाई चाहिँ कमसेकम चाहिँ यसलाई पनि कमसेकम नियमन गर्न सकिएन। यो त ज्यादती हो, किनकि एउटा मान्छेले एउटा विभिन्न परिस्थितिमा लोन लिएको हुन्छ, उसलाई ब्याज लगाउने एग्रिमेन्ट अनुसार ब्याज लगाउने त ठिकै हो, तर त्यो ब्याजभन्दा बढी चाहिँ हर्जाना लगाउने भन्ने त यो संसारमा काहीँ पनि हुँदैन। त्यस्तो नियम त तिर्नै नसक्ने गरी।
तिर्नै नसक्ने गरी चाहिँ अहिले चाहिँ
अस्ति मैले एउटा चाहिँ त्यो गोर्खाको हेरेको छु, 6 करोड लिएको मान्छेको 56 करोड पुर्याइदिएको छ। किनकि 22% चाहिँ ब्याज, 25% हर्जाना भनेर 56 करोड पुर्याएको, कसरी तिर्न सक्छ त्यसले? हो, त्यसैले त्यसलाई अब हामीले यहाँ ल्याएर चाहिँ कमसेकम त्यसको हर्जानालाई चाहिँ कमसेकम हामीले एकदम मिनिमम मात्र राख्ने र त्यसलाई व्यवस्थित गरेर त्यो लोन चाहिँ उठाउने भन्ने एउटा नीति पनि हामीले चाहिँ तय गरेका छौँ। र हामीले सकेसम्म अहिले केही नीतिगत कुराहरू सुधार गरेर, अघि मैले भने नि बचतकर्ता र तिनी ऋणीहरू चाहिँ मिलेर आएमा अथवा कसैले चाहिँ जग्गा बेच्छु र म तिर्छु भन्यो भने 10% चाहिँ क्यास यहाँ गर, अरू बाँकी बचतकर्तालाई देऊ, अनि त्यसपछि तिमी चाहिँ यो व्यवस्थापन गर, हामी दाखाको लागि हामी लेखिदिन्छौँ भन्ने खालको नीतिहरू, यस्ता खालका अलिकति फ्लेक्सिबल नीतिहरू उनीहरूलाई पनि सजिलो होस् भन्ने खालका नीतिहरू पनि हामीले तयार गरेका छौँ।
अब यहाँले पनि उठान गर्नुभयो, यो अब यहाँहरूका लागि चुनौती पनि होला। यो चाहिँ ऋणीहरूबाट चाहिँ ऋण चाहिँ यो उठाउनका लागि चाहिँ अब कसरी उठाउन सकिन्छ सहकारीबाट लगेका ऋणीहरू?
अब दुई तिनवटा कुराहरू छन्। एउटा त अब कतिपय जेलमा छन् होइन, जेलमा भएका मान्छेहरूका चाहिँ अब आफन्त मान्छेहरू पनि छन्, तिनीहरूको पनि हामी खोजीनीति गर्छौँ। र ऋणीबाट उठाउने भनेको हामीले चाहिँ उनीहरूको प्रोपर्टी छ, उनीहरूको चाहिँ त्यो धितो छ, उनीहरूलाई पत्राचार गर्ने। अहिले हामीले एसएमएस गरिरहेका छौँ सबैलाई ऋण तिर्न आयो भनेर, केही ऋणीहरू आएर हामी तिर्छौँ, हामीले हिसाब गर्दै भन्ने पनि आएका छन्। तर धेरै ठुल्ठुला ऋणीहरू आएका छैनन्, उनीहरू अलिक अटर गरेरै बसिरहेका छन्। किनकि अब समस्याग्रस्तले लिइसकेपछि ब्याज तिर्नु पर्दैन, चलाउन पाइराखेकै छ, किन आउनु भन्ने खालका धारणा भएका पनि छन्। यिनीहरूलाई चाहिँ हामीले अब चाहिँ एसएमएस नभइसकेपछि अब हामी एकपटक फेरि पत्राचार गर्छौँ होइन। पत्राचार गर्दा पनि आएनन् भने उनीहरूको चाहिँ जुन धितो छ त्यो धितोलाई लिलाममा लैजान्छौँ हामी है। अब धितो पनि नभएको कोही छन् भने त्यहाँ प्रहरी प्रशासन लगाएर लिएर आएर चाहिँ थुन्नेसम्मको अथवा कसरी हुन्छ असुल गर्ने विभिन्न चाहिँ तरिका हामीले चाहिँ अप्नाएर असुल गर्ने व्यवस्था गर्छौँ। र उनीहरूका आफन्तका नाममा भएको प्रपर्टीलाई पनि छानबिन गरेर त्यसलाई पनि छानबिनको दायरामा ल्याएर भोलि केही लागेन भने ल तपाईँको चाहिँ फलानाको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ तपाईँको नाममै पनि सहकारीमा राखेको चाहिँ सम्भावना देखियो, तपाईँको पनि अब हामी लिलाम गर्न सक्छौँ भन्ने हिसाबले अलिकति प्रेसराइज गरेर पनि असुल गर्दै जाने हाम्रो योजना छ।
अब यो 22वटा सहकारीहरू त यहाँहरूले समस्याग्रस्त सहकारीको रूपमा अगाडि बढाइराख्नु भएको छ, तर यो सँगसँगै कतिपय यो समस्याग्रस्तभित्र नरहेका सहकारीहरू पनि चाहिँ बचतकर्ताहरूबाट बचत लगेर भागेको अथवा चाहिँ ठगिरहेको कुराहरू पनि आइरहेको छ। ती अन्यको मामलामा चाहिँ के हुन्छ, राज्यले चाहिँ कसरी यसलाई चाहिँ अब बचत गर्छ?
यस्तो छ, अन्यको मामलामा दुई तिन खालको छ सहकारी। एउटा केन्द्रीय लेभलको सहकारी छ, सङ्घ लेभलको, त्यो हामीले हेर्छौँ। त्यसपछि प्रदेश लेभलको छ, त्यो प्रदेशले जस्तो 3 नम्बर प्रदेश सरकारले पनि यस्तै खालको समस्याग्रस्त सहकारी कार्यालय भनेर काठमाडौँमा खोलिसक्यो उहाँहरूको पनि, र उनीहरूले छानबिन सुरु गरिसके। अब अरू प्रदेशमा पनि प्रदेश स्तरीय सहकारीलाई त्यही तरिकाले अरू प्रदेशले पनि सम्भवतः भोलिदेखि छानबिन गर्ने सुरुवात गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई, पहिलो कुरा। दोस्रो भनेको चाहिँ महानगर स्तरमा, नगर स्तरमा, गाउँ स्तरका पनि छन्।
हो, यहाँले भनेको त्यस्ता सहकारीले त्यस्तो गरेका छ भने त्यही तत्थ ठाउँमा गएर उनीहरूले उजुरी गरेपछि उनीहरूले छानबिन गर्छन् र छानबिनको दायरामा लिएर आएर त्यही लेभलबाट उनीहरूको पनि चाहिँ यो धितो लिलाम गरेर असुल गर्ने व्यवस्था त्यहाँबाट पनि हुन्छ। त्यो आफ्नो आफ्नो लेभलबाट चाहिँ त्यसरी चाहिँ गर्ने व्यवस्था छ। अर्को कुरो भन्नुहुन्छ भने हाम्रोमा पनि अब धमाधम फेरि चाहिँ अर्को दुईवटा आउन लागेको छ भन्ने आइराखेको छ, तपाईँले भने जस्तो चाहिँ थपिराखेको छैन। किनकि बजारमा अहिले यो अलिकति आर्थिक मन्दीको कारणले गर्दाखेरि धेरै क्यास देखिँदैन। प्रोपर्टी छ, हिजोको प्रोपर्टी चाहिँ आज घटिराखेको छ। यो अचल सम्पत्ति जस्तो भनौँ न, हिजो चाहिँ कतिपयले चाहिँ 10 लाख आनामा किनेर 20 लाखमा झ्याप्पै बेचेर अनि फाइदा गर्नुपर्छ भन्ने लाइनमा पनि कतिपय सहकारीका सञ्चालकहरूले लगानी गरेर देखेका छौँ। अब त्यो जग्गा त 10 लाखको सट्टा 8 लाख आइराखेको छ अहिले भनेपछि त्यो कसरी चाहिँ असुल हुन्छ? त्यहाँ पनि एउटा चाहिँ समस्या छ। त्यसैले भोलि जसले निर्णय गर्छ त्यो त दोषी हुने भयो नि त। त्यसैले त्यो निर्णयकर्तालाई पनि कानुनी दायरामा लिएर आएर उनीहरूका चाहिँ नातेदारहरूबाट पनि हामीले चाहिँ नि उनीहरूको नातेदारहरूसित भएको प्रोपर्टीलाई पनि व्यवस्थित गरेर हामीले चाहिँ असुल गर्नुपर्ने व्यवस्था चाहिँ गर्छौँ र गर्नु पनि पर्छ।
अब अलिकति प्रसङ्ग पनि बदलियो, यो चाहिँ जल्दो बल्दो विषयवस्तु भएर सहकारीको पनि विषय यहाँ आफै सदस्य भएर लागिराख्नु भएको छ, यो विषय उठाएको।
हजुर,
अब यहाँ लामो समय नेपाल सरकारको सहसचिवसम्म भएर चाहिँ अहिले पनि उसरी सामाजिक रूपमै जोडिराख्नु भएको छ। अहिले सुदूरपश्चिम विशेषमै सुदूरपश्चिमकै पनि केही ठाउँहरूमा यहाँ प्रमुख जिल्ला अधिकारीकै भूमिका निर्वाह गर्ने अवसर पनि पाउनुभयो। सुदूरपश्चिमको विकासका हिसाबले एउटा यहाँको अनुभव, कार्य अनुभवका हिसाबले विभिन्न ठाउँ बस्नुभयो, सुदूरपश्चिमको विकास र समृद्धिका लागि चाहिँ मुख्य सम्भावना चाहिँ के हुन्छ भन्ने लागेको छ यहाँलाई, यहाँको नजरमा चाहिँ?
अब यो सुदूरपश्चिमको विकास, भौतिक विकास त धेरै भएको पनि छ, हुँदै पनि छ होइन। हामीले हिजो हेरेको 10 वर्ष 20 वर्ष अगाडिको तुलनामा धेरै भएको छ। तर चाहिँ यो नैतिक विकास र मान्छेको चाहिँ जुन सामाजिक विकास छ नि, त्यो चाहिँ अझै पनि धेरै कमी छ सुदूरपश्चिममा। म बझाङमा प्रमुख जिल्ला अधिकारी भएर बस्दाखेरि जो मान्छे, जो व्यक्ति चाहिँ यो महिला अधिकार कर्मी भनेर चाहिँ नेतृत्व लिएर एनजिओ आइएनजिओ चलाएर हिँड्नु भएको छ, उहाँको घरमा पनि तपाईँको चाहिँ यो के अरे यो छाउपडी प्रथा चाहिँ गएको छैन। र मैले तपाईँहरू अगाडि हिँड्नुहोस्, भत्काउनुहोस्, म पछाडि पुलिस लिएर आउँछु ल हेर्नुहोस् भन्दाखेरि सर म अन्त अरू गाउँमा त जान सक्छु, मेरो गाउँमा त म जान मिल्दैन भन्नुभयो। भनेपछि चेतनाको स्तर र त्यहाँको जुन चाहिँ मेल डोमिनेट गर्ने जुन चाहिँ एउटा कल्चर छ नि, पुरानो कल्चर, त्यसले चाहिँ धेरै नै यो सामाजिक विकासमा चाहिँ बाधा पुर्याएको छ भन्ने मलाई लाग्छ। यस्ता धेरै कुराहरू छन्, जस्तो त्यतातिर चाहिँ अब अलिकति शिक्षाको अलिकति गाउँघरमा कमी, अब जहाँ पनि स्कुल त छन् तथापि हाम्रो पनि के भने शिक्षामा पनि व्यावसायिक शिक्षाको चाहिँ अब कमी, त्यसले गर्दाखेरि चाहिँ अब रोजगारी पाउने समस्या, अनि त्यो सबै मान्छेहरू उहाँ बद्री केदारदेखि लिएर उहाँ तल चाहिँ इन्डियामा चाहिँ लेबर गर्न जानुपर्ने, अनि उता चाहिँ जे पनि गर्न सक्ने, घरमा आइसकेपछि केही पनि नगर्ने के अरे केटाहरूले, त्यो खालको प्रवृत्ति चाहिँ सुदूरपश्चिममा छ, त्यो मैले हेरेको छु। र अनि महिलाहरूलाई हेर्नु हो भने एकदमै धेरै चाहिँ काममा लगाउने, लेबरको काममा लगाउने, र चाहिँ महिलाहरू चाहिँ एक हिसाबले हेर्ने हो भने त्यहाँ चाहिँ यो ठाडै शब्दमा भन्दाखेरि तरुणी महिलाहरू नै नदेखिने जस्तो, किनकि 15-16 वर्षमा बिहा गरिदिने, 20-22 वर्ष दुईवटा तिनवटा छोराछोरी भइसक्ने, अनि ऊ चाहिँ उसको चाहिँ त्यो एउटा शारीरिक मानसिक चाहिँ एउटा विकास पनि भइसकेको हुँदैन, अनि उसले त्यसपछि फेरि पुरै लेबरको काम गर्न थाल्नुपर्ने, यो चाहिँ त्यहाँको लागि ठुलो बाधक हो भन्ने मलाई लाग्छ। दोस्रो कुरा भनेको चाहिँ यो सुदूरपश्चिममा चाहिँ यो मादक पदार्थले धेरै नै चाहिँ समस्या बनाएको छ। हेर्नुहोस्, मैले त्यहाँ हुँदाखेरि हाम्रो आत्माराम पाण्डे भन्ने चाहिँ क्षेत्रीय प्रशासक हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो ल सिडिओ साहब यो रक्सीवालालाई चाहिँ त आतङ्कै मचाउनु पर्यो भन्नुहुन्थ्यो कि, एउटा शब्द मैले चाहिँ कहिलेकाहीँ सम्झिरहन्छु उहाँले भनेको। एक खालको चाहिँ बिहानदेखि रक्सी खाएर बस्ने, कति पक्रिने, कति थुन्ने, कति जरिमाना गर्ने, त्यहाँ सरकारी कर्मचारी पनि दिउँसो रक्सी खाएर आउने चलन। हेर्नुहोस्, म हुँदाखेरि 3जना मान्छेको जागिर गयो मेरै हातबाट, 5-7जना मान्छे चाहिँ भागेर गएर चाहिँ सरुवा गरेर आउँदै गए दिउँसो चाहिँ यो रक्सी खाने मान्छेहरू। त्यस्तो खालको प्रवृत्तिलाई रोक्नका लागि चाहिँ अलिकति यो ल एन्ड अर्डर पनि मेन्टेन गर्नुपर्छ, किनकि कतिपय चाहिँ अब प्रशासन होइन, यो अब चाहिँ मेयर उपमेयर साहबहरू, प्रशासन पुलिसले पनि कमसेकम साथ दिनुपर्छ र एक्टिभली लाग्नुपर्छ त्यहाँ। त्यसैले त्यो पनि एउटा ठुलो बाधक छ कि दिनभरि क्यारम बोर्ड खेल्ने, तास खेल्ने, अनि रक्सी खाएर बस्ने, काम नगर्ने, त्यो पनि एउटा चाहिँ हो, सृजनशीलतातिर नलाग्ने एउटा प्रवृत्ति।
सृजनशीलतातिर पनि लाग्नु पर्यो।
त्यो प्रवृत्तिको कुरा गरेँ भने कुनै व्यक्तिलाई मैले भन्दिनँ, तर के छ भने अलिकति बढी चाहिँ यो मङ्गोलियन सोसाइटीमा अलिकति महिला पुरुष समानता भन्ने हिसाबले अलिकति दुइटैले सेयरिङ गरौँ भन्ने खालको हुन्छ। तर यो सुपमा चाहिँ अलिकति मैले त्यो खालको चाहिँ एउटा चाहिँ सामाजिक चाहिँ विकासमा बाधक चाहिँ कुराहरू चाहिँ कल्चरका कुराहरू, सोचका कुराहरू, होइन, डोमिनेटका कुराहरू र चाहिँ कमसेकम श्रीमती चाहिँ अहिले पनि त्यस्तै पऱ्यो भने यो घर आएपछि कागज गरेर अर्काको श्रीमती ल्याउन सक्ने सम्मको त्यो पुरातनवादी सोच र व्यवहार अहिलेसम्म पनि छ। यसलाई चाहिँ हामीले चाहिँ घर घरबाट गाउँ गाउँबाट चाहिँ कमसेकम हटाउनै पर्छ। अरू भौतिक विकास भनेको त यत्रा ठुल्ठुला नेताहरू छन्, भनौँ न पटक पटक चाहिँ प्रधानमन्त्री भएका मन्त्री भएका चाहिँ नेताहरू भएको हिसाबले विकास भएको छैन भन्न मिल्दैन। अलि नयाँ नयाँ विकासका धारणाहरू आएका हुनाले त्यसमा अलिकति चेन्ज ल्याउनु पर्ने त छन्, तैपनि भौतिक विकासमा चाहिँ अघि मैले भनेका थिएँ ती कुराहरू चाहिँ अलिक बाधा गरेको छ कि भन्ने मलाई लाग्छ।
अब यहाँले पनि काम गर्दै जाँदाखेरि, काम गर्ने दौरानमा राष्ट्रको सेवा गर्दै जाँदा कतिपय ठाउँमा राम्रा गरेका कामका लागि स्याबासी पनि पाउनुभयो कतिपय ठाउँमा, अब कतिपय ठाउँमा व्यावहारिक त गाली पनि खाइयो होला। तर समग्र रूपमा यहाँको अनुभव चाहिँ आफ्नो कार्यकाल चाहिँ आफ्नो समयावधि राष्ट्रकै सेवा गरिरहँदाखेरि अहिले पछिल्लो समय धेरै नै अहिले अलि बढी सुनिन्छ, पहिलादेखिको यो आक्रोश अहिले पोखिएको पनि हुनसक्छ। यो देश बिग्रिनुको पछाडि अथवा चाहिँ देश चाहिँ यो डामाडोल हुनुका पछाडि अथवा चाहिँ दैनिक रूपमा यहाँले पनि हेरिराख्नु भएको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक रूपमा बाहिरिने क्रम बढ्दैछ। यो मुलुकको यो दयनीय अवस्था आउनुका पछाडि अहिले नेताहरूले पनि गाली गर्छन्, नेताहरूले पनि सार्वजनिक रूपमा बोलिरहेको सुन्नु, यो कर्मचारी तन्त्र जति हजुर सकिएन, हजुर कर्मचारी तन्त्रले गर्दा चाहिँ देश ध्वस्त भयो भन्छन्। यो के रहेछ कर्मचारी तन्त्र भने यहाँको अनुभव चाहिँ वास्तवमै यो मुलुक नबन्नका पछाडि कर्मचारीहरू नै बाधक हुन् त?
त्यसमा चाहिँ मेरो सहमति छैन। म अहिले कर्मचारी होइन, म कर्मचारीबाटै आएको हो। कर्मचारीलाई ह्यान्डल गर्ने नेतृत्व भनेको सरकार हो। सरकार लाइनमा सरकारका मान्छेहरू, पार्टीका मान्छेहरू, पार्टीका नेताहरू, मन्त्रीहरू ठाउँमा बस्यो भने कर्मचारी भनेको चाहिँ 24 घन्टाभित्रमा लाइनमा आउँछ। लाइनमा नआउने कर्मचारीलाई दण्ड दिएर कारवाही गर्ने व्यवस्था गर्नुपर्छ, ऐन कानुनको व्यवस्था गर्नुपर्छ। ऐन कानुन बनाउन सक्ने अधिकार चाहिँ संसदलाई छ, नेताहरूलाई नै छ। त्यसैले आफै चाहिँ ऐन कानुन पनि बनाउन नसक्ने, ह्यान्डल गर्न नसक्ने, अनि उनीहरूले जतातता घुम्यो त्यतैतिर घुम्ने, अनि अरूलाई दोष लाउन मिल्छ? मिल्दैन। त्यसैले तपाईँ आफै हेर्नुहोस्, अरू अरू देशको पनि अवस्था हेर्नुहोस्। हिजोका चाहिँ एउटा दुईवटा नेतृत्वहरूले सिङ्गापुरदेखि लिएर विभिन्न ठाउँका नेतृत्वले गर्दाखेरि चाहिँ पोलिटिकल नेतृत्वले गर्दाखेरि कति चेन्ज आएको छ। कर्मचारीले चेन्ज ल्याएको होइन त, नेतृत्व पोलिटिकल नेतृत्वले नै चेन्ज ल्याएको हो। पब्लिकले चाहिँ जुन भोट दिएर विश्वास गरेर लिएर आएको हुन्छ उहाँहरूले नै हो। तपाईँ आज हेर्नुहोस् त, हिजोका माथिल्लो लेभलका चाहिँ मन्त्री सांसदहरूको आज चाहिँ हिजोको प्रतिनिधित्व हेर्नुहोस् त, सहकारीमा ठगीमा चाहिँ अब भटाभट चाहिँ सांसदको पद जाने स्थिति आएको छ। अनि कर्मचारीलाई दोष लाउने त्यस्तो होइन। छो कर्मचारी पनि सबै पानीमाथिको ओभानो बन्न मिल्दैन, सबैको दोष छ यहाँ। र त तर एक नम्बरमा चाहिँ मैले चाहिँ नेतृत्वलाई नै भन्छु, ऐन कानुन बनाउन सक्ने क्षमता भएको, अधिकार भएको र कमसेकम चाहिँ सबै थोक काम गर्ने चाहिँ एउटा चाहिँ ओपन चाहिँ स्पेस भएको नेतृत्व भनेको पोलिटिकल नेतृत्व हो। त्यसपछि पोलिटिकल नेतृत्वले भोलि भन्यो भने पोलिटिकल नेतृत्वले ल अब सबै के अरे थायी कर्मचारीहरू चाहिँ अब तपाईँहरू चाहिँ लिएर जानुहोस्, अब हामी कन्ट्याक्टमा लिन्छौँ भनिदियो भनेदेखि कसैले बोल्न पाउँछ? पाउँदैन नि। 48 सालमा चाहिँ ल तपाईँहरू चाहिँ सबै जागिरबाट निकालियो भन्यो नि, अदालतले फेरि चाहिँ रिभाइज गरिदियो। हो, अब कमसेकम कानुनको क्षेत्र कहाँ छ भनेर हेर्ने जिम्मा त कमसेकम अदालतलाई दिनु भएन नि त, नेतृत्वले चाहिँ बनाउनु पऱ्यो त ऐन कानुन बनाउँदाखेरि, होइन? एउटा त्यो बनाउनु पऱ्यो। दोस्रो कुरो चाहिँ नेतृत्व नै लोभ लालचमा फसेका त हामीले त पटक पटक देखिराखेका छौँ नि त। हो, अब फस्ने फसाउने भनेको चाहिँ कर्मचारी तन्त्रसित मिलेर हो, फेरि पक्कै हो, त्यसमा चाहिँ शङ्कै छैन, होइन? दुइटै चाहिँ ग्रुप नमिलिकन अथवा दुइटै लेयर नमिलिकन कर्मचारी तन्त्र पनि पोलिटिकल नेतृत्व पनि नमिलिकन फटाइ गर्न पाइँदैन, होइन? नियत सफा भयो भने तपाईँको चाहिँ दुइटैको कर्मचारी तन्त्र र नेतृत्वको नियत सफा भयो भने कुनै समस्या छैन। हेर्नुहोस्, ऐन कानुन पनि छ हाम्रा, तर त्यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ तपाईँको चाहिँ ट्विस्ट गरिदिने, होइन?
कार्यान्वयन मात्रै नभएर
कतिपय आफूलाई फाइदा भयो भने त्यसलाई ट्विस्ट गरिदिएर अब के अरे
अलग अर्थ लगाउने, परिभाषित गर्ने।
अर्कै खालको परिभाषा गर्ने र आफूले गर्न मन नलाग्ने हो भने त्यसलाई चाहिँ पन्छाइदिने। जस्तो हिजो अस्ति मात्रै एउटा दुईवटा निर्णय सर्वोच्चबाट के भएको छ भने कतिपय कुराहरू बदर गरेर यो त प्रमुख जिल्ला जस्तो यातायातको हिजो अस्ति चाहिँ रिभाइभ गरिदियो नि चाहिँ यो अदालतले, यो सिडीको अधिकार किन चाहिँ क्याबिनेटले गरेको? अब त्यो सिडीको अधिकार हामीले गर्नु हुँदैन भन्ने त क्याबिनेटमा बस्ने मान्छेले त बुझ्नुपर्छ होला, अनि त्यहाँ त्यत्रो मुख्य सचिव पनि बुझ्नुपर्छ होला, सल्लाहकार, प्रधानमन्त्रीको सल्लाहकार, सदस्य सचिव क्याबिनेटको, होइन? खोइ त त्यो ग्याप। अनि अर्को कुरो के छ भने त्यहाँ बस्ने मान्छेहरूलाई चाहिँ तपाईँको कहिले पनि कानुन लागेन, गलत गरो अनि उसले चाहिँ ए गलत गरेछ भन्दाखेरि भयो, हो जो गलत गर्छ उसलाई दण्ड सजाय खै त। कमसेकम हिजो त्यो चाहिँ नि अदालतले के गर्यो त भन्दाखेरि प्रमुख जिल्ला अधिकारीले गर्ने निर्णय तिमीहरूले गर्नु हुँदैन थियो, त्यसैले हामीले रिभाइभ गरौँ भनेपछि त त्यो हिजो निर्णय गर्ने मान्छेले चाहिँ बाबा विधाता हामीले चाहिँ खराब गरेछौँ भनेर कम्तीमा पनि एक सुत माग्नुपर्छ, कसैले मतलबै छैन। त्यो कुरा चाहिँ त्यहाँ निर्णय गर्ने बेला त हेर्नुपर्छ नि। हो, यस्ता खालका ग्यापका कुराहरू चाहिँ धेरै छन् र त्यहाँ बस्ने मान्छेहरूले जागिर मात्रै खाने मान्छेहरूको प्रवृत्तिले गर्दा पनि यस्तो हुन्छ। दुई खालका मान्छे छन् ब्युरोक्रेसीमा, एउटा चाहिँ टक्क जागिर खाएर 10 to 5 कसरी बिताउँ भन्ने खालका, र एक थरी मान्छे चाहिँ कमसेकम हाम्रो दायित्व भनेको सरकार चलाउने हो, हाम्रो यो थाई सरकार हो, र हामीले चाहिँ हाम्रो पालामा केही न केही चाहिँ यो ऐन कानुनलाई चाहिँ फलो गरेर केही न केही निर्णय चाहिँ सकारात्मक चाहिँ निर्णय गर्नुपर्छ र सकारात्मक नतिजा ल्याउनुपर्छ भन्ने मनस्थितिमा काम गर्ने कर्मचारी पनि छन्। तर के चाहिँ हो भने फेरि ती कर्मचारीले स्पेस पाएका हुँदैनन्, किनकि यहाँ चाहिँ राम्रो भन्दा पनि हाम्रो कर्मचारीलाई च्याप्ने प्रवृत्ति जबसम्म यहाँ रहिरहन्छ तबसम्म यो कर्मचारी तन्त्र पनि यो तपाईँको चाहिँ पोलिटिकल चाहिँ नेतृत्व पनि चेन्ज हुनै सक्दैन। हेर्नुहोस्, किनकि एउटा राम्रो मान्छेले एक ठाउँमा काम गरिरहेको छ, 6 महिना भएको छैन, अर्को मन्त्रीको अर्को पार्टीको मन्त्री आउने बित्तिकै यो त हाम्रो पार्टीको होइन भनेर उसले हुत्याइदिइहाल्छ। अनि कर्मचारीको के मनस्थितिले काम गर्छ भन्नुहोस् त? 2 वर्ष काम गर्छु भनेर आएको मान्छे 6 महिनामा सरुवा भएपछि कि त उसलाई चार्ज लाउनु पऱ्यो, तैँले यो खालको काम गरिनस्, तैँले यो गल्ती गरिस्, तँलाई सजाय यो भयो, कमसेकम ग्रेड घटुवा गर्नु पऱ्यो, बढुवा रोका गर्नु पऱ्यो, होइन? अनि त्यो खालको चाहिँ एकछिन खोइ त आजसम्म तपाईँले सुन्नु भएको छ कहिल्यै? तपाईँले चाहिँ वर्षमा चाहिँ 2 जना 4 जना सुन्नु भएको होला, 1 लाख 2 लाख मान्छेमा चाहिँ नि कमसेकम 2 जना 4 जना पनि त्यो पनि एकदमै जबरजस्ती मात्रै हो, नत्र भनेदेखि चाहिँ कमसेकम चाहिँ धेरै मान्छेहरू चाहिँ कारवाहीमा पर्छन्। त्यस्तो खालको चाहिँ खोजीनीति गर्ने हो भने हो त्यो खालको नियमन गर्ने हाम्रो र कमसेकम कसले राम्रो गर्ने गरेको छ, कसले राम्रो गरेको छैन भन्ने खालको नियमन गर्ने खाले संयन्त्र पनि हामीसित चुस्त दुरुस्त छैन। त्यो पनि एउटा ग्याप भएको विषय हो भन्ने लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शकहरूलाई चाहिँ यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सकिन्छ।
अब मेरो सन्देश पनि अनुरोध मात्रै हो है। पहिलो कुरो यो सहकारीकै विषयमा भन्छु म। सहकारीमा पैसा राख्दाखेरि चाहिँ ग्यारेन्टी हुने गरी र धेरै लोभमा फसेर, धेरै ब्याजको लोभमा फसेर पैसा नराख्नुहोला, बरु ब्याङ्कमै राख्नुहोस्। अर्को कुरो चाहिँ यो ठुल्ठुला सहकारीका चाहिँ ठगहरूले चाहिँ धेरै चाहिँ ठगे होइन। अब देख्यौँ हामीले कोही विदेशी गएर भाग्ने, कोही चाहिँ तपाईँको चाहिँ डिभोर्स गरेर बस्ने, यस्ता खालको प्रवृत्ति पनि भएको हुनाले अलिकति त्यसमा सतर्क भइदिनुहोस् सबै पब्लिकहरू। थोरै पैसा भए पनि बरु लगेर ब्याङ्कमा राखिदिनुहोस् र विश्वासिलो घरै वरिपरिको कमसेकम चाहिँ एउटा समुदायको मात्रै छ, समुदायमा मात्रै लगानी गरेको छ भने त्यस्तो विश्वासिलोलाई मात्रै लगानी गर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, अब सहकारीबाटमा डुबेको पैसाहरूलाई हामी चाहिँ हाम्रो यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले बिस्तारै हामी रेडीबाट असुल गरेर बचतलाई फिर्ता गर्दै जान्छौँ। त्यसमा चाहिँ एकदमै ढुक्क भएर बस्नु, समय लाग्छ तर चाहिँ कमसेकम पैसा आउँछ। तेस्रो कुरो भनेको यहाँले जुन चाहिँ सुदूरपश्चिममा यो टिभी टुडेले एउटा चाहिँ नयाँ एउटा क्रान्तिकारी कदम चाल्नु भएको छ, यहाँ अफिसै राखेर, स्टुडियो राखेर। हाम्रो चाहिँ जनक पन्तजीको बारेमा मैले चाहिँ 20 वर्षदेखि म उहाँलाई चिन्छु। काठमाडौँमा एउटा चाहिँ घरमा माउन्टेन टिभीबाट सुरुवात गर्नुभएको मान्छे आज चाहिँ काठमाडौँमा चाहिँ यो पेप्सी कोलामा उहाँ त्यत्रो ठुलो स्टुडियो, यहाँ अत्तरीमा यत्रो ठुलो स्टुडियो बनाएर सुदूरपश्चिम जस्तो अलिकति भए पनि जसले भने पनि कर्णाली र सुदूरपश्चिम पिछडिएकै ठाउँ हो र यसलाई चाहिँ कमसेकम अलिकति जनचेतनाका लहरहरू जगाउने, यहाँका चाहिँ विकास निर्माणका कुराहरूलाई उजागर गर्ने र महिला र चाहिँ दलित सुदूरपश्चिमका चाहिँ पिछडिएका मान्छेहरूको चाहिँ आवाज बुलन्द गर्ने र कमसेकम करेक्सन गर्दै जाने कुरामा कुन जुन यो टिभीले यहाँ आएर यति काम गरेको छ, उहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यहाँ आएको बेलामा पनि तपाईँहरूले मलाई चाहिँ बोलाएर हाम्रो अफिसका कुराहरू, सुदूरपश्चिमका कुराहरू जुन चाहिँ यहाँ मलाई चाहिँ गर्ने मौका दिनुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा कम्तीमा पनि सबै नगरपालिकामा र सबै गाउँपालिकामा अघि मैले भने जस्तै यी छाउपडी लगायत यस्ता एकदम पुरातनवादी कुराहरूको बारेमा चाहिँ अझ बढी सशक्त र अझ बढी चाहिँ तपाईँको प्रभावकारी ढङ्गले चाहिँ कमसेकम जनचेतनाका लहरहरू जगाउनु पर्ने, चेन्ज ल्याउनु पर्ने, ती चाहिँ छाउपडीका चाहिँ झुपडीहरू सबै भत्काउनु पर्ने, यस्तो खालको अभियान चलाउनु पर्ने पनि मैले चाहिँ यो सुपमा आएर त्यो खालको अवस्था पनि देख्छु। र कमसेकम यो अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भनेको म हुँदैखेरि यो सेती कोरिडोरलाई निकालेर चाहिँ उहाँ ताक्लाकोटासम्म बाटो निकाल्ने एउटा चाहिँ ठुलो योजना सुरुवात गरेको थियो। मेरो पनि त्यसमा केही पहल छ, ताकि मैले पनि मिहिनेत गरेको थिएँ। कमसेकम यो बाटोलाई र अब यो चाहिँ पूर्व पश्चिम राजमार्गले चाहिँ फोर लेनको बनाएर ठुलो बाटो बनाउँदैछौँ, पूर्वबाट सुरु भएको छ। कमसेकम अब फेरि अर्को बाटो चाहिँ गट्टाचौकीबाट सुरु गरेर यतापट्टि ल्याउने दुईवटा कुरामा पनि कमसेकम अलिकति पहल गरिदिनु भयो, अलिकति प्रचार प्रसार गरिदिनु भयो, अलिकति प्रेसराइज गरिदिनु भयो, अलिकति यहाँका पूर्व प्रधानमन्त्रीहरू वर्तमान मन्त्रीहरूलाई चाहिँ कमसेकम चाहिँ यहाँहरूको तर्फबाट अलिकति चाहिँ प्रभावशाली ढङ्गले चाहिँ प्रेसर गर्नु हो भने यी कामहरू पनि अगाडि बढ्यो भने सुदूरपश्चिमको भविष्य असाध्यै राम्रो छ। र जडीबुटीदेखि लिएर धेरै चाहिँ एउटा चाहिँ खाने भएको ठाउँ भयो हुनाले त्यसलाई पनि हामीले क्यास गर्न जरुरी छ भन्ने लाग्छ।
हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद जनार्दन, मलाई पनि ढ्याक्कै बाटोबाट तानेर लिएर आएर चाहिँ यहाँ यो संवादमा चाहिँ सहभागी हुने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई पनि धन्यवाद र यो टिभी टुडेको चाहिँ एउटा उज्जवल भविष्यको कामना पनि गर्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सहसचिव एवं अहिले नेपाल सरकारद्वारा गठित समिति समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका सदस्य उद्धव प्रसाद तिमिल्सिना। उहाँसँग रहेर विशेष गरी सहकारीको सन्दर्भमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।